अहिलेको अवस्था दाजु?
मैले मोबाइलमा बोल्नु भने
होइन, के छ अहिलेको अवस्था भन्नु न भने के?
ए अहिलेको अवस्था के हुनु, अब हिजो खोला बाढी पस्यो, अन्त सामानहरू सबै लुगा लाउने लुगादेखि पकाउने भाँडा छैन,
सामानहरू छैन। हजुर हजुर।
अनि त्यही हो।
के छ अनि जनप्रतिनिधिहरू आउनु भएको छ कि छैन?
जनप्रतिनिधिहरू कोही पनि आउनु भएको छैन।
बालेनलाई त जिताएर पठाउनु भयो त तपाईँहरूले।
पठायो नि, भोट हाल्ने बेला मात्रै यहाँ हाल्नुपर्छ भोट भन्दा आउनुहुन्छ, अरू बेलामा आउनुहुन्न।
हजुर, बालेन शाह आउनु भएको छैन अहिलेसम्म हो?
कोही पनि आउनु भएको छैन। हजुर,
अनि उहाँहरूलाई त खुब तपाईँहरूले त नारा जुलुस लगाएर चाहिँ बालेन शाहलाई जिताउनु भयो त सुकुम्बासीहरूले।
जिताएको त हो नि, अब खोइ हाल्न केही गर्न आउनु भएन,
ल अनि यी सामानहरू केही रहेन होइन?
केही रहेन, ओढ्ने ओछ्याउने केही छैन, ओढ्ने ओछ्याउने केही छैन।
हजुर, केही छैन है। यस्तो छ, यस्तो छ दाजुभाइ दिदीबहिनीहरू, यस्तो छ हालत। दाजु हजुरको नाम?
मेरो निमा लामा।
निमा लामा। ल हाम्रो निमा लामा दाईको अवस्था लगभग यहाँ 150 घरको घर अवस्था, 50 घरको अवस्था यस्तै छ।
भोट माग्ने बेला मात्रै आउनुहुन्छ, यहाँ हाल उहाँ हाल भन्नुहुन्छ, अरू बेलामा कोही पनि आउनु भएन।
हजुर हजुर। है, सुकुम्बासीहरूको भोट मात्रै चल्ने भयो।
भोट मात्रै चल्ने भयो, ऊ नचल्ने भयो। बस्दा पनि हटाहट भन्छ,
अनि विपत्तिमा पनि।
विपत्तिमा पनि कोही पनि सहयोग केही आउनु भएन।
हजुर
बसिरहँदा पनि हटाउनु मात्रै आउनुहुन्छ, भोट मात्रै चल्ने रहेछ सुकुम्बासीको।
हजुर हजुर हजुर। केही भन्न चाहनुहुन्छ?
अब मैले योभन्दा के भन्नु र, अब त्यति बोल्न पनि जान्दैन, यति नै हो।
हजुर हजुर। अब अवस्था नाजुक छ।
अवस्था नाजुक छ, यसो अब केही गर्दै हुन्थ्यो भन्ने मात्रै हो नि, सहयोगी मनहरूले यसो सहयोग गर्दै हुन्थ्यो भन्ने
हजुर। अब सहयोगी मनहरूको ले सहयोग गर्दै हुन्थ्यो भन्ने। अनि यहाँ केही यो अब सामानहरू त यसरी बगाएको छ, केही भेट्टाउनु भयो सामान?
यसरी बगाएर। अब जुत्ता चप्पल एउटा पनि छैन, लुगाहरू कता पुग्यो, यहाँबाट चामल पनि लग्यो नि, अब केही पनि छैन, ओढ्ने ओछ्याउने केही छैन।
चामलहरू केही पनि छैन। ल आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको हृदयबाट सहयोग गरौँ गरौँ मन लागेको छ भने थापाथली सुकुम्बासी बस्तीमा आएर।
हामी भएर यसरी बसेको होइन, हामी नभएर नै हो यसरी बसेको।
हजुर
अब कतिले त भन्छन् कि खोला छेउमा गएर बसेपछि भइहाल्छ नि त्यस्तो भन्ने पनि छ, डुबाइहाल्छ भन्ने मान्छे पनि हुन्छ, तर हामी नभएरै हो।
हजुर
त्यो त अब राज्यले गर्नुपर्ने कुरा हो, हुने नहुने सबै छानबिन गर्नुपर्ने हो, त्यो पनि गर्दैन, व्यवस्थित पनि गर्न सक्नु भएन।
हजुर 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 हजुर।
अब यहीँ बसिरहँदा गरिदियो भने हुन्थ्यो भन्ने चाहिँ
छानबिन गरेर व्यवस्थित गरिदियो भने हुन्थ्यो भन्ने हो। कति वर्ष भयो त तपाईँ बस्नुभएको यहाँ?
यहाँ 18-19 वर्षै भइसक्यो हजुर।
18-19 वर्ष। 18-19 वर्षदेखि यहाँका चाहिँ प्रतिनिधिहरूलाई भोट हालिहाली जिताउनु भएको छ।
भोट चाहिँ हालिरहेको छु हजुर। अब फेरि भोट चुनाव आउनु लागेपछि फेरि भोट हाल भन्दै आउनुहुन्छ, हामी अनि यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्छ, त्यही हो हजुर।
हजुर हजुर। ल हस्, धन्यवाद।
हस्।
काट। अनि यहाँहरूको अवस्था यस्तो छ होइन, के छ? ल आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँको अवस्था यस्तो छ। यसरी चामल पुरै चाहिँ भिजेको अवस्था छ। पुरै पुरै यसरी भिजेको अवस्था छ। हिजो लडेर
लड्यो नि, खोलाले बगाएको नि मलाई ऊ त्यहाँबाट यहाँसम्म लग्यो। अनि त्यो बाबुले देखेर च्याप समातेर लगेको।
ए
खोलाले त ऊ त लगिसकेको थियो, अनि म रिङ्गेर लाएर लडेको।
ए
अनि खुट्टा मेरो अनि फ्र्याक्चर भयो, हड्डी फुटिएर भन्छ।
ए ल जे होस्, खुट्टा भए पनि तपाईँको केही भएन ज्यान। धेरै मान्छेहरू चाहिँ ले आफ्नो हजुर मरे।
केही छैन, नागरिक सागरिकता पैसा अलिअलि पनि सबै खोइ बाबुको छैन।
यस्तो यस्तो भएको छ, यस्तो भएको छ चामलको अवस्था यस्तो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चामलको अवस्था यस्तो भएको छ। भाइ अलिकति यो देखाइदिनु त, यो मलाई देखाइदिनु।
हजुर, हात त्यसो मलाई छैन त मेरो कामैमा छु, डिस्टर्ब नगर्नु न।
यस्तो छ अवस्था, चामलको अवस्था यस्तो छ। यस्तो
अन्त भाडा।
यो सिलिन्डर चाहिँ बगाएर ल्याएको थियो, यसरी सिलिन्डर बगाएर ल्याएको थियो र अहिले यो थापाथलीको सुकुम्बासी बस्ती लिएर छ। यहाँको अवस्था, सुकुम्बासी बस्तीको अवस्था यस्तो छ। यो चाहिँ त्यहाँ तपाईँ देख्नुहुन्छ पुल बगाएर ल्याएको र यो ग्यास यस्तो अवस्थामा छ। यहाँ चाहिँ यसरी हिलो पसेर सबैको अवस्था चाहिँ यसरी गरेको छ। यो चाहिँ यसरी चामल सुकाएको अवस्था, यो चाहिँ पानीले बिगारेको अवस्था दाजुभाइ दिदीबहिनीहरू।